विश्व राजनीति फेरि एकपटक ताइवान र चीनतिर सोझिएको छ। यो हावाले उडाएको धुलो होइन, 40 अर्ब अमेरिकी डलरको अतिरिक्त रक्षा बजेटको विषय हो। ताइवानले चीनको बढ्दो सैन्य दबावका बीच इतिहासकै ठूलो सुरक्षा प्याकेज पारित गर्ने तयारी गर्दैछ। ताइवानले एकैपटक 40 अर्ब डलर बराबरको हतियार भित्र्याउने भएको छ। ताइवानलाई लागिसकेको छ अब खेल मात्र होइन, राष्ट्रको अस्तित्व र स्वाधीनता र लोकतन्त्र नै दाउमा पारेको छ। त्यसैले राष्ट्रपति लाई चिङतेले 12 खर्ब 50 अर्ब ताइवानी डलर अर्थात् लगभग 40 अर्ब अमेरिकी डलर बराबरको बजेट प्रस्ताव गरेका छन्। यस बजेटमा अत्याधुनिक अमेरिकी हतियार खरिद, क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली, ड्रोन, अन्तरिक्ष निगरानी प्रणाली, साइबर सुरक्षा विस्तार तथा नौसेना र वायुसेनाको अत्याधुनिकरण समावेश छ। ताइवानले स्पष्ट भनेको छ, राष्ट्रिय सुरक्षाका सम्झौताको कुनै ठाउँ छैन। यता चीनले 5 वर्ष यता ताइवानमाथि दबाव बढाइरहेको छ। सैन्य जहाज, युद्धपोत र मिसाइल अभ्यास सबैको लक्ष्य एउटै हो, ताइवान चीनको हिस्सा हो भन्ने सन्देशलाई बलियो बनाउनु। चीनले विश्वलाई चेतावनी दिँदै आएको छ, ताइवानले स्वतन्त्रता खोजे हामी शक्ति प्रयोग गर्छौँ। यसैबीच ताइवानले स्पष्ट जवाफ दिएको छ, हामी स्वतन्त्र छौँ, हामी लोकतन्त्र छौँ र हामी चुक्दैनौँ। उता वासिङटनले पनि कमजोर संकेत दिएको छैन। औपचारिक कूटनीतिक नभए पनि अमेरिकाले वर्षौंदेखि ताइवानलाई आत्मरक्षाका लागि हतियार दिइरहेको छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनबाट नयाँ हतियार अनुमोदनको फाइल सीमित हुनु भनेको चिन्ताको विषय बनेको छ। अर्कोतर्फ अमेरिकी रणनीति बदलिँदैछ। अमेरिकाले खुलेर चेतावनी दिएको छ, ताइवानमाथि आक्रमण भयो भने अमेरिका चुप लागेर बस्दैन। यो संकेत मात्र होइन, क्षेत्रीय शक्ति सन्तुलनमै कम्पन ल्याउने सूचक हो। जापान पनि मौन छैन। जापानका प्रधानमन्त्रीले खुलेआम भनेका छन्, चीनले ताइवानमाथि हमला गरे त्यसको प्रत्यक्ष असर जापानमा पर्छ। त्यसैले हामी चीनमाथि सैन्य प्रतिक्रिया दिन बाध्य हुनेछौँ। यो बयानले पूर्वी एसियाको आकाशमा बादल मात्र होइन, गर्जन समेत थपेको छ। अब स्थिति कता जाँदैछ त? ताइवानले हतियार किन्दा चीन मौन बस्छ भन्ने प्रश्न नै छैन। चीनले आफ्नो समुद्री र हवाई घेराबन्दी थप कडा पार्नेछ भने ताइवानले प्रतिरक्षा अभ्यास बढाउनेछ। अमेरिका जापान रणनैतिक साझेदारी झनै कठोर हुनेछ। सीमित झडपको हकमा दुवै देशले आक्रामक प्रतिकार नीति अपनाए भने ताइवान सामुद्रिक मार्ग, जलसन्धि र हवाई क्षेत्रमा सीमित सैन्य झडप हुन सक्छ। व्यापक युद्धको सम्भावना कम भए पनि दुवै देश पूर्ण युद्ध चाहँदैनन्। चीनका लागि आर्थिक जोखिम र अमेरिकाका लागि विश्वव्यापी द्वन्द्वको डर छ, तर गलत अनुमानले युद्धको ढोका खोल्न सक्छ। ताइवानले अमेरिकन हतियार किन्दै, चीनले शक्ति प्रदर्शन गर्दै र जापान अमेरिकाको साथ खुलेर उभिँदै गर्दा पूर्वी एसिया अहिले नयाँ शीत युद्धको हटस्पट बन्दैछ। राष्ट्रपति लाईले मंगलबार वासिङटन पोस्टमा लेख प्रकाशित गर्दै भनेका छन्, हामी हाम्रो भूमिको रक्षा गर्नेछौँ, हाम्रो संसद, हाम्रो लोकतन्त्र र हाम्रो स्वतन्त्रता बचाउनेछौँ। यता चीनले जवाफ दिएको छ, ताइवान चीनमै फर्किन्छ, शान्तिपूर्ण होस् वा सैन्य माध्यमबाट। पूर्वी एसियाको भूराजनैतिक अहिले तनावको उत्कर्षमा छ। ताइवानको 40 अर्ब डलरको रक्षा प्याकेजले सुरक्षा मात्र थपेको छैन, भूराजनैतिक बारुदमा आगोको झिल्का समेत थपेको छ। अब हरेक कदममा हुने साना गल्तीले पनि सम्पूर्ण क्षेत्रलाई युद्धको आगोमा धकेल्न सक्ने जोखिम छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।